नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याइने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। छानबिनमा कुनै प्रभाव र दबाव पर्न नदिने प्रतिबद्धता। प्रकरणमा मुछिएका सबैलाई हदैसम्म कारवाही हुनुपर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको माग। प्रधानमन्त्री प्रचण्ड र रास्वपा सभापति रवि लामिछानेबीच बालुवाटारमा भेटवार्ता। भेटमा नक्कली भुटानी शरणार्थी प्रकरणलाई छानबिन गरी टुङ्गोमा पुर्याउन लामिछानेले प्रधानमन्त्रीलाई आग्रह गरेको रास्वपाका नेताहरूको भनाई। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। अभियुक्तहरूलाई नलुकाई कानुनी दायरामा ल्याउन माग। प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मोबाइल फर्म्याट गरेको भेटियो। भ्रष्टाचार विरुद्ध सबै नेपाली नागरिक एकजुट हुनुपर्नेमा जोड दिँदै वैशाख 30 गते काठमाडौँमा आयोजित भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन रास्वपा सभापति रवि लामिछानेको आह्वान। राम्रो काम जसले गरे पनि सघाउनु पर्ने भन्दै पार्टीको झण्डा नारा नबोकी सहभागी हुन आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जोसुकैलाई कारवाहीको दायरामा ल्याउन राप्रपाको माग। विगतका ठूल्ठूला भ्रष्टाचार काण्डका फाइलहरू खोल्न र 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गर्न समेत आग्रह। गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा काठमाडौँको रामशाह पथ स्थित बग्गी खानाको अनुगमन। सवारी साधनहरूलाई कबाडीको रूपमा राख्न नमिल्ने उल्लेख गर्दै ती समस्या समाधान हुने गरी छिट्टै कानुनी व्यवस्था गर्ने आश्वासन। सर्वोच्च अदालतद्वारा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा पेश भएको महाभियोग प्रस्ताव विरुद्धको रिटको 5 वर्षपछि फैसलाको पूर्ण पाठ सार्वजनिक। महाभियोग प्रस्ताव हुने बित्तिकै निलम्बन नहुने, महाभियोग प्रस्तावको संवैधानिकता जाँच्न पाउने अधिकार अदालतले राख्ने। एमाले 2084 को चुनावमा पहिलो शक्ति बन्ने गरी पार्टी परिचालनका कार्यक्रम घोषणा गर्ने। बिहिबारदेखि जारी केन्द्रीय कमिटी बैठकबारे जानकारी दिँदै प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार सुझाव माग्न 8वटा समूह बनाएर छलफल जारी। अपराधमा कानून बमोजिम सजाय पाएकाहरूलाई छुट दिने कानून बनाउने कुराले सुशासनको धज्जी उडाएको एमाले नेता भीम रावलको भनाई। अपराधमा सजाय पाएकाहरूलाई सत्ता र धनको स्वार्थमा छुट दिन खोजिएको टिप्पणी। लगातार 2 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने 30 राजनीतिक दललाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। राजनीतिक दललाई 7 दिनभित्र आयोगलाई बुझाएको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न ध्यानाकर्षण। विपद पूर्व तयारीको कामलाई व्यवस्थित र प्रभावकारी ढंगले गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। अस्थायी आवास निर्माण गर्न 50,000 सहयोग गर्ने र आउँदो मनसुनको पूर्व तयारी तथा प्रतिकार्यको कार्ययोजना आउँदो बैठकमा बनाउने निर्णय। संघीय सरकारमा भएको गठबन्धनकै आधारमा केही दिनभित्रै मध्य प्रदेश सरकार पुनः गठन हुने जसपा अध्यक्ष उपेन्द्र यादवको दावी। मुख्यमन्त्रीमा आलोपालो हुने भन्दै अहिले भने सरकारको नेतृत्व जसपाले नै गर्ने स्पष्टोक्ति। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले एकीकृत समाजवादीका सांसद दीपक मनाङ्गेलाई हटाएर काङ्ग्रेसकै जित प्रकाश आलेलाई बनाए मन्त्री। मन्त्री परिषद विस्तार गर्ने क्रममा आजै काङ्ग्रेसबाट महेन्द्र ध्वज जीसी, दिपेन्द्र थापा र माओवादीका रेशम जुगजाली मन्त्री नियुक्त। गण्डकी प्रदेशमा काङ्ग्रेसबाट महेन्द्र ध्वज जीसी कृषि मन्त्री, दिपेन्द्र थापा उद्योग मन्त्री र जित प्रकाश आले आर्थिक मामिला मन्त्री भए। माओवादीबाट रेशम बहादुर जुगजाली भौतिक मन्त्री। नवनियुक्त मन्त्रीहरूद्वारा आजै शपथ ग्रहण। नेताहरूका अनुसार सत्तारूढ गठबन्धनमा आबद्ध माओवादी र नागरिक उन्मुक्तिले सरकारमा पठाउने प्रदेशसभा सदस्यको नाम करिब टुङ्गो लगाए पनि मन्त्रालयको भागबण्डामा कुरा नमिलेकाले सरकार विस्तार हुन सकेन। संसदीय नेता खगराज भट्टलाई आलोपालोमा मुख्यमन्त्री बन्ने भन्दै सरकारमा नजान प्रधानमन्त्री प्रचण्डको सुझाव। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई विरुद्ध सुनसरीका पत्रकारहरू आन्दोलनमा उत्रिए। मेयर राईको अभिव्यक्ति र व्यवहारले आफूहरू असुरक्षित भएको भन्दै पत्रकार महासंघ सुनसरीको आह्वानमा आन्दोलन। गण्डकी सरकारले यातायात व्यवस्था कार्यालयको सेवा प्रवाह सुधारका लागि अध्ययन गर्न गठन गरेको समितिले मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई बुझाए प्रतिवेदन। लाइसेन्स वितरण प्रक्रिया छिटो छरितो र प्रभावकारी बनाउन अध्ययन गर्न समितिलाई निर्देशन दिए बमोजिम प्रतिवेदन तयार। नक्कली भुटानी शरणार्थी प्रकरण लगायत विभिन्न भ्रष्टाचार काण्डका दोषीलाई कारवाहीको माग गर्दै एमाले सम्बद्ध अन्य राष्ट्रव्यूहको प्रदर्शन। दोषी देखिएका सबैलाई कारवाहीको माग गर्दै यसअघि भएका भ्रष्टाचार समेतको छानबिनको माग। अनियमितताको विषयमा उजुरी परेपछि मध्यपश्चिम विश्वविद्यालयले अघि बढाएका सम्बन्धन र पदपूर्तिका काम रोक्न प्रधानमन्त्री कार्यालयको निर्देशन। विश्वविद्यालयलाई विभिन्न विषयमा प्रतिवेदन तयार गरी 15 दिनभित्र पेश गर्न आग्रह।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विज्ञापनजन्य सामग्री बाँड्ने 61 जनालाई गर्यो कारबाही। पटक पटक विज्ञापनजन्य सामग्री क्याम्पस आसपासमा बाँड्दै नहिँड्न सूचना गरे पनि अटेर गरेपछि कारबाही थालेको महानगरको भनाई। आफ्नै प्रेमी प्रदीप कठायत र काका ससुरा पवन कठायतबाट बलात्कृत भएको भन्दै आन्दोलित भएकी बिनु यादवद्वारा आमरण अनसन सुरु। उजुरी दर्ता भए पनि मुद्दाको सुनवाई प्रभावकारी हुन नसकेको भन्दै 5 बुँदे माग। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। शिक्षामा कुल बजेटको कम्तीमा 20% लगानी गरिनुपर्ने नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको माग। विद्यालय कर्मचारीले उठाएका माग पनि पूरा गर्न आग्रह। संघीय शिक्षा ऐन चालु अधिवेशनमा संसदमा प्रस्तुत गर्ने शिक्षा मन्त्री अशोक कुमार राईको आश्वासन। पहिला पनि मस्यौदा तयार भई मन्त्री परिषदमा पुग्ने तर सरकार परिवर्तनका कारण फर्किने गरेको भन्दै अहिले मन्त्रालयले कानून मन्त्रालयमा पुनः पठाएको उल्लेख। सरकारले उच्च शिक्षा पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्नेमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको जोड। स्वदेशमा नै उच्च गुणस्तरीय शिक्षा दिने ग्यारेन्टी गरेर विद्यार्थीलाई विदेश अध्ययनका लागि जान रोक लगाउनु पर्ने धारणा। दाङस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरी 28 वर्षीय मधु बुढाथोकी केसीको मृत्यु भएपछि आफन्तले घेरे अस्पताल। घटनाको अनुसन्धान हुनुपर्ने, क्षतिपूर्ति बापत 50 लाख रुपैयाँ, शिशुको उपचार र पठन पाठनको सबै खर्च प्रतिष्ठानले बेहोर्नुपर्ने माग। कृषि विज्ञ मदन राई पक्राउ। खोटाङ प्रहरीले राईलाई उनकै शुभम फाउन्डेसनबाट नियन्त्रणमा लियो। राईमाथि शुभम फाउन्डेसनले सञ्चालन गरेको विद्यालयमा अध्ययनरत विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोप। दाङमा ट्र्याक्टरबाट खसेर तुलसीपुर उपमहानगरपालिका 14 का वर्ष 14 का विनोद चौधरीको मृत्यु। घटनापछि फरार रहेका ट्र्याक्टर चालकको खोजी भइरहेको प्रहरीको भनाई। पोखरामा क्रेनले ठक्कर दिँदा माछापुच्छ्रे गाउँपालिका 4 लाचोकी 38 वर्षीय धना अधिकारीको ज्यान गयो। मृतक अधिकारीका आफन्तद्वारा आज झण्डै 3 घण्टा पृथ्वीचोक महेन्द्र पुल सडक अवरुद्ध। अमेरिका पठाइदिन्छु भन्दै 35 लाख रकम ठगी गरेको आरोपमा काठमाडौँका 56 वर्षीय ओम शाक्य पक्राउ। पीडित पासाङ ल्यामु शेर्पासँग 20 लाख र पटक पटक गरी 15 लाख गरी 35 लाख रकम लिई सम्पर्कविहीन भएको आरोप। विराटनगर महानगरपालिका 10 3 टोलियामा घरायसी झगडामा आफ्नो शरीरमा मट्टीतेल छर्किएर आत्मदाह गरेकी 40 वर्षीय आशा शर्माको उपचारका क्रममा मृत्यु। पति राजकुमार कोइरी प्रहरी नियन्त्रणमा। गाई भैँसी लगायत पशु चौपायामा लाग्ने लम्पी स्किन रोग प्रकोपकै रूपमा फैलिँदै हालसम्म 35 जिल्लामा रोग फैलिँदा 15,000 बढी पशु चौपायामा संक्रमण भएको पशु सेवा विभागको जानकारी। संक्रमित पशुलाई क्वारेन्टिनमा राखेर उपचार गर्न विज्ञको सुझाव। पश्चिमी वायु निष्क्रिय रहेका कारण तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। मधेस कोशी प्रदेशमा आंशिक बदली, साथै बागमतीका पहाडी भूभागका 1-2 स्थानमा पनि आंशिक बदलीको सम्भावना। जंगलमा लागेको आगो नजिकैको घरमा सल्किएर आगलागी हुँदा पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडाको लाक्सेबुङमा अशक्त युवक 32 वर्षीय मनकुमार नेम्वाङको जलेर मृत्यु। खरको छानो भएको घरमा जंगलमा लागेको आगोको झिल्काले भेटेपछि आगलागी भएको प्रहरीको भनाई। गुल्मीको रेसुङ्गा विमानस्थलबाट आज शुक्रबारदेखि व्यावसायिक उडान सुरु। यात्रुहरूको संख्याको आधारमा उडानलाई हप्तामा 2 पटकसम्म सञ्चालन गरिने। अहिले प्रति यात्रु 6,500 रुपैयाँ भाडा दर तय। जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 3 सातादेखि उडान रोकियो। एयरवेजले आन्तरिक कारण देखाउँदै उडान रोकिएको विमानस्थल कार्यालयको भनाई। दाङको देउखुरीमा रोगका जग्गा फुकुवाको माग गर्दै गरिएको आन्दोलन स्थगित। आन्दोलनरत पक्ष र लुम्बिनी प्रदेश सरकारबीच भएको छलफलमा 1 महिनाभित्र जग्गा फुकुवा सम्बन्धी प्रतिवेदन तयार गरेर मुख्यमन्त्री कार्यालयमा पेश गर्ने सहमति। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न प्रधानमन्त्री प्रचण्डले दिए ठाडो निर्देशन। नयाँ स्टक एक्सचेन्जका लागि नीतिगत भ्रष्टाचार गर्दै अमुक व्यावसायिक घरानालाई लाइसेन्स सुम्पिन खोजिएको भन्दै तीव्र विरोध भएपछि लाइसेन्स प्रक्रिया रोक्ने सरकारको निर्णय। झापाको पूर्वी नाका काकडभिट्टाबाट निर्यातभन्दा आयात दोबर। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 35 अर्ब 21 करोड 94 लाखको सामग्री आयात हुँदा 16 अर्ब 3 करोड 17 लाखको वस्तु निर्यात, 71.24% मात्र राजस्व सङ्कलन। बजारमा उपभोग्य वस्तुको मागमा शिथिलता देखिन थालेसँगै होलसेल व्यवसायीहरूले मूल्य घटाएर खाद्यान्न बिक्री गर्न थाले। खाद्यान्नको होलसेल बजार 3 महिनामा 30 देखि 40% सम्मले घटेको व्यवसायीहरूले दावी गरे पनि खुद्रा बजार भने महँगो नै। परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी दक्षिण एसियामा प्रवाहित कोषको 0.3% मात्र रहेको उल्लेख।
पछिल्लो 2 आर्थिक वर्षदेखि खारिजीमा परेको पूर्वाधार विकास साझेदार कार्यक्रम संहिताको मर्म विपरीत पुनः सुचारू गर्ने प्रयास। कार्यक्रमको गुणस्तर प्रभावकारितामा निरन्तर प्रश्न उठिरहे पनि जनतासँग जोडिने कार्यक्रम भन्दै कार्यक्रम पुनः बिउताउने तयारी गरिँदै। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा मार्फत ब्याङ्क दर 1%ले घटाउने नेपाल राष्ट्र ब्याङ्कको निर्णय। सेयर कर्जा र धितो यथावत राखियो। कर्जाको पुनः तालिकीकरण र पुनः संरचना गर्ने व्यवस्था। राष्ट्र ब्याङ्कले निर्माण, खानी र यातायात तथा ढुवानी व्यवसायीलाई पुनर्कर्जाको सुविधा दिने घोषणा। 2 त्रैमाससम्म लगातार ऋणात्मक वृद्धि हुन गएका आर्थिक क्षेत्रहरूसँग सम्बद्ध ऋणीहरूले सुविधा पाउने गरी कोषमा उपलब्ध स्रोतको सीमाभित्र रही पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइने। छापामा सुनको भाव आज तोलामा 800 रुपियाँले घटेर प्रति तोला 1,10,800 रुपियाँ कायम। चाँदी पनि तोलामा 55 रुपियाँले घटेर 1375 रुपियाँमा कारोबार। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिग 2079मा रेलिगेसन क्षेत्र छाड्यो। सङ्कटा क्लबलाई 2-1ले हराउँदै पुलिस अङ्क तालिकामा पुछारको स्थान छोड्न सफल। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान रिहा। खानलाई धरौटीमा रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। खानलाई 14 दिनसम्म फेरि पक्राउ नगर्न आदेश जारी। पाकिस्तानका पूर्व मानवाधिकार मन्त्री सिरिन मजारी पक्राउ। सुरक्षा निकायले मजारी पक्राउ पर्नुको कारण खुलाएनन्। पार्टीकी वरिष्ठ नेता मजारीलाई इस्लामाबाद पुलिसले घरबाटै पक्राउ गरेको पाकिस्तान तेहरिक ए इन्साफको भनाई। आगामी आइतबारसम्म बंगलादेश र भारतका दक्षिणी तथा पूर्वोत्तर राज्यहरूमा समुद्री चक्रवातको व्यापक रूपमा प्रभाव पर्ने। मोका नाम दिइएको चक्रवात तीव्र गतिमा अघि बढिरहेको भन्दै तटीय क्षेत्रमा ठूलो क्षति पुग्न सक्ने चेतावनी। बेलायतले रुसी आक्रमण विरुद्ध युक्रेनलाई सहयोग गर्न लामो दूरीको क्रुज मिसाइल स्टर्म स्याडोहरू युक्रेन पठाउने। रुसले जानीबुझी गैर सैन्य संरचना आवासीय क्षेत्रहरूलाई पनि निशाना बनाइरहेको युक्रेनलाई मिसाइल सहयोग गर्ने बेलायतको भनाई। र ट्विटरको जिम्मेवारी एक महिलाले सम्हाल्ने सामाजिक सञ्जाल ट्विटरका मालिक इलन मस्कको घोषणा। नयाँ सीईओले अबको 6 हप्ताभित्रमा कार्यभार सम्हाल्ने। एनबीसी युनिभर्सलकी विज्ञापन प्रमुख लिन्डा याकारिनो ट्विटरको नयाँ सीईओ बन्ने चर्चा। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।